देशको निकास कसरी हेर्नु छ?
श्रमले यहाँ सुन्नुहोस्, हामी पहिला कुरा मासु भातको कुरा छ।
सुन्नुहोस् न, देशको निकास अब के हो?
हामी हाम्रो श्रम गरेर हामी मासु भात खान्छौँ र हामी मासु भात खुवाउँछौँ।
हामी मासु भात खान्छौँ र हामी मासु भात खुवाउँछौँ।
हामी मासु भात खुवाउँछौँ।
यसमा आउनका लागि मासु भात पेट्रोल दियो कि दिएन?
अब तपाईँको त्यो प्रश्नलाई मैले कसरी उत्तर दिन्छु भने एमालेका कार्यकर्ताले त्यस्ता भने भनेर किन आयो त, जरामा जाउँ न। होइन, पत्रकारिताको धर्म यो देशमा पत्रकारहरूले निर्वाह गरेका छन्। म तपाईँलाई त्यो प्रश्न गर्न चाहन्छु। म दोस्रो प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने नेकपा एमाले बाहेक अरूलाई प्रश्न सोध्ने औचित्य यो देशको पत्रकारिताले बोकेको छ, त्यो प्रश्न म फेरि सोध्न चाहन्छु। तेस्रो भनेको म के सोध्न चाहन्छु भने आज देश यो ठाउँमा आउँदाखेरि होला नेकपा एमाले केन्द्रबिन्दुमा सधैँ छ, त्यो सँगसँगै बालेन पनि केन्द्रबिन्दुमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्षदेखि सबै केन्द्रबिन्दु हुनुहुन्छ।
तपाईँले मलाई तिनवटा प्रश्न सोधिरहँदा पहिला मलाई मेरो प्रश्नको जवाब दिनुहोस् न। अहिले व्यापक सामाजिक सञ्जालमा विभिन्न ठाउँहरूमा तेलको कुपनको फोटो राखेर एक प्रकारको कस्तो देखाउन खोजिरहेछन् भने?
हाम्रो कम्युनिस्ट समाज भनेको कस्तो हो भने हुन सक्ने भाका पेट्रोल भाका अफोर्ड गर्न सक्ने साथीहरूले अफोर्ड गर्न नसक्ने साथीहरूलाई बाँडिएको एउटा चाहिँ सिम्पल स्रोतको व्यवस्थापनमा।